रहेका नेपालीको तत्काल उद्धार गर्न शशाङ्क कोइरालाको सरकारसँग माग। विश्व ब्याङ्कको बैठकमा सहभागी हुन अर्थमन्त्री प्रकाश शरण महत मोरक्को प्रस्थान। इजरायलमा मृत्यु र घाइतेको तत्काल उद्धार गर्न एमालेको माग। हरेक वर्ष 5000लाई रोजगारी दिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको घोषणा। प्रतिनिधि सभा बैठक ऊर्जा मन्त्रीले विद्युत विद्युतबारे जवाब दिने आज। इजरायलमा नेपालीको मृत्यु, शव पहिचान गर्ने कार्य अन्तिम चरणमा। राष्ट्रिय सुरक्षा र चुनौतीको अध्ययन गरेर काम गर्न सशस्त्रलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। 5 वर्षमा जलविद्युतमा चमत्कार हुन्छ, वर्षमान पुन। इजरायलबाट नेपालीको उद्धार गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि आग्रह। प्रचण्ड जनताप्रति उत्तरदायी छैनन्, एमाले अध्यक्ष केपी शर्मा ओली। विद्युत विधेयक कतैबाट प्रेरित भएको गोकर्ण विष्टको आशंका। के मुख्यमन्त्रीलाई भैँसी पार्टीमा दरबार बनाउनु नै संघीयता हो भन्दै जङ्गे चित्रबहादुर केसी। धनगढीमा ओली बोल्दा बोल्दै भीम रावलको खोजी। युवालाई स्वदेशमै टिक्ने वातावरण बनाउनु पर्ने झलनाथ खनालको भनाई। इजरायलमा रहेका नेपालीबारे गृहमन्त्री नारायण काजी श्रेष्ठको चासो। बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीनसँग गरे यस्ता नयाँ सम्झौता। प्रचण्ड सरकार बेइमानीहरूको जालझेल षड्यन्त्रपूर्व बनिएको हो, यो सरकार धेरै दिन टिक्नेवाला छैन। एमाले अध्यक्ष केपी शर्मा ओली। प्रचण्डप्रति किन आक्रामक बन्दैछन् एमाले अध्यक्ष ओली? कम्युनिस्टहरू अब मिल्ने सङ्केत न्यून। माधव कुमार नेपाल एमालेसँग रुष्ट। अग्रिम टिकट बुकिङ खुलिसके बढ्यो नयाँ बस पार्कमा घुइँचो। दसैँमा घर जानेको सङ्ख्या बढ्दै। किशोरीलाई बलात्कार गरेको आरोपमा युवक पक्राउ। सिसापाङमा हिमालमा आरोहण। कुनै दिन एकअर्काका सारथी भएका प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच किन चर्किँदैछ द्वन्द्व? चाडपर्व लक्षित सुरक्षामा 50,000 प्रहरी खटिए। जिल्ला अदालत काठमाडौँमा पारिवारिक इजलासमा सुरु हुँदै महिला मुद्दा हेर्ने। हमासको इजरायल आक्रमणमा 10 जना नेपालीको मृत्यु, दर्जनौँभन्दा बढी घाइते। सुन तस्करीमा राहुल महरासहित 4 जनालाई प्रतिवादी बनाउन सीआईबीको सुझाव। सासूको हत्या गरेको आरोपमा बुहारी पक्राउ। नेपालीको उद्धार र स्वदेश फिर्तीबारे निर्णय लिन मन्त्री परिषदको बैठक आज बस्दै। शिक्षा विधेयकमाथि नेवी सङ्घले दियो 15 बुँदे धारणा। काठमाडौँ जिल्ला अदालतमा पारिवारिक अदालत सुरु। परराष्ट्र मन्त्री साउदको नेतृत्वमा बनेको ऱ्यापिङ एक्सन टिमको बैठक आज हुने। र कृषि विश्वविद्यालयले भन्यो इजरायलमा रहेका 119 नेपाली विद्यार्थी सुरक्षित छन्, स्थानान्तरण गरिँदैछ। आज नेपाल एयरलाइन्सको जहाजबाट नेपाल फर्काउने तयारीमा। मुस्लिम आयोगबाट अध्यक्ष अन्सरले भेटे भारतीय रक्षा मन्त्री। किशोरी बलात्कारको आरोपमा 18 वर्षीय युवक पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बोलाएका छन्। इजरायलमा विकसित पछिल्लो घटनाक्रम र त्यहाँ रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती, राहत लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको बैठक बोलाएका हुन्। आज अपराह्न 5 बजे सिंहदरबारमा बस्ने गरी बोलाइएको बैठकमा इजरायलमा विकसित पछिल्लो परिस्थिति, त्यहाँ रहेका नेपालीहरूको अवस्था, नेपाली नागरिकलाई स्वदेश फिर्ताका लागि सरकारले चाल्नुपर्ने कूटनीतिक पहल, प्राविधिक व्यवस्थापन लगायतका विषय छलफल हुनेछ। मन्त्री परिषदको बैठकपछि प्रधानमन्त्री प्रचण्डले बेलुका 5 बजे सिंहदरबारमा नै सर्वदलीय बैठक बोलाएका छन्। बैठकमा इजरायलमा विकसित परिस्थिति र नेपाली नागरिकहरूको सुरक्षा र हित सम्बन्धी विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। नेपाली समय अनुसार शनिबार बिहान इजरायलमा भएको आक्रमणपछि प्रधानमन्त्री प्रचण्डले लगातार घटनाप्रति चासो राख्दै सरकारका तर्फबाट आवश्यक पहल गरिरहेका छन्। प्रधानमन्त्रीले इजरायल हमास युद्धले निम्ताएको सङ्कट र नेपाली नागरिकहरूमा देखिएको त्रास तथा उनीहरूको उद्धार तथा नेपाल फिर्तीका लागि कूटनीतिक पहल गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले 20 असोजको घटनाको भर्सना गर्दै नेपाली नागरिकका परिवारमा सहानुभूति प्रकट गरेका थिए। प्रधानमन्त्री प्रचण्डले इजरायल स्थित नेपाली दूतावासमा घाइते नेपाली नागरिकको अवस्था बुझी उद्धारका लागि पहल लिन परराष्ट्र मन्त्रालय मार्फत निर्देशन दिएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इजरायल आक्रमणमा परी ज्यान गुमाएका मृतक नेपालीको शव र घाइतेहरूको यथाशीघ्र उद्धार गर्न आग्रह गरेका छन्। प्यालेस्टाइनी समूह हमलाद्वारा इजरायलमा गरेको आक्रमणमा परी 10 नेपालीको ज्यान गएपछि एमाले अध्यक्ष ओलीले सरकारसँग सो आग्रह गरेका हुन्। नेपालबाट लर्न एन्ड अर्न योजनामा इजरायलको कृषि फर्ममा काम गर्न र सिप सिक्न गएका नेपाली विद्यार्थीको आक्रमणमा परी मृत्यु भएको हो। दशैंको मुखैमा सन्तान गुमाउनको पीडा भोग्नुभएका परिवार र आफन्तजनलाई सम्हालिन कठिन भएको छ। हामी सबै शोकमा छौँ, ओलीले भनेका छन्। घाइतेको तत्काल उद्धार गर्न, बन्धक बनाइएकाहरूको रिहाई र मृतकको शव ल्याउने यथाशीघ्र प्रबन्ध गर्न सरकारको ध्यान जाओस्। ज्यान गुमाएका नेपाली विद्यार्थीप्रति श्रद्धाञ्जली, परिवारजनमा समवेदना। इजरायलमा हमासले अचानक गरेको आक्रमणमा परेर दुवैतर्फ 1000 भन्दा बढीको ज्यान गएको छ। साथै केपी शर्मा ओलीले माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति उत्तरदायी नभएको आरोप लगाएका छन्। एमाले सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन समारोहमा केपी शर्मा ओलीले देश र जनतालाई आशा जगाउने बेलामा प्रधानमन्त्री भ्रमणमा केन्द्रित भएको बताएका हुन्। अहिले देशमा सरकार छ कि छैन, के दुई धाम गरेर मात्रै हुन्छ? उनले भने, जनतालाई माया नगरेपछि, देशलाई माया नगरेपछि चन्दन लगाएर गेरु वस्त्र लगाए पनि पाप कट्नेवाला छैन, मानसरोवरमा डुबुल्की लगाए पनि पाप कट्नेवाला छैन। उनले वर्तमान सरकारबाट नेपालको रक्षा हुन सक्ने अवस्था नरहेको बताए। एमाले नेतृत्वको सरकारपछि अर्थतन्त्र झन ओह्रालो लागेको ओलीको टिप्पणी छ। नेकपा एमाले सरकार छाडेपछि अर्थतन्त्र ओह्रालो लाग्यो, हिंसा बढिरहेको छ, 7% भन्दा माथि पुगिसकेको छ। यो गठबन्धनले 2% भन्दा तल झरिसकेको छ। उनले भने, देश अप्ठ्यारो अवस्थामा पुगेको छ, अझै अप्ठ्यारो गतिमा पुर्याउनु हुँदैन। सुदूरपश्चिम प्रदेश विकासका दृष्टिकोणले पछाडि परेको भन्दै केपी शर्मा ओलीले प्रदेशलाई आधुनिक प्रदेश, विकसित प्रदेश र समृद्ध प्रदेश बनाउन चाहेको बताएका थिए। प्रदेश अधिवेशन मार्फत आउने नयाँ नेतृत्वबाट सुदूरपश्चिम प्रदेशमा रहेका समस्याहरू हल गर्न सक्नुपर्ने बताएका छन्। एमालेबाट सुदूरपश्चिममा नेकपा एमाले चेतना ल्याउनुपर्छ, त्यो जिम्मेवारी अब आउने कमिटीलाई हुनेछ। यस अधिवेशनबाट आउने कमिटीले नेतृत्वको भूमिका खेल्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री डा प्रकाश शरण महत विश्व ब्याङ्कको वार्षिक बैठकमा सहभागी हुन आज सोमबार मोरक्को प्रस्थान गरेका छन्। अर्थमन्त्री महतका साथमा अर्थ सचिव डा कृष्णहरि पुष्कर, अन्तर्राष्ट्रिय विकास सहायता समन्वय महाशाखाका प्रमुख श्रीकृष्ण नेपाल, उपसचिव डा नारायण ढकाल र अर्थमन्त्रीका निजी सचिव होम पराजुली सहभागी छन्। बैठकमा विश्व आर्थिक दृष्टिकोण, विश्वव्यापी वित्तीय स्थायित्व, गरिबी उन्मूलन, समावेशी आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायत विश्वव्यापी चासोका विषयमा छलफल हुने भएको छ। यही असोज 22 गतेदेखि 28 गतेसम्म हुने बैठकको मूल नारा ग्लोबल एक्सन ग्लोबल इम्प्याक्ट रहेको छ। अर्थमन्त्री डा महतले अन्तर्राष्ट्रिय वित्त निगम आइएफएससीका एसिया प्यासिफिक हेर्ने उपाध्यक्ष रिकार्डो पुतलीसँग नेपालमा निजी लगानीको सम्भाव्यता विषयमा छलफल गर्नेछन्। त्यसैगरी सो अवसरमा युएईसँग नेपाल र अमेरिका बीचको विकास साझेदारीका विषयमा पनि छलफल हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दसैँ लक्षित टिकट बुकिङ खुलेपछि सरकारले बडा दसैँ तिहार र छठ पर्वमा घर जाने यात्रु लक्षित अग्रिम टिकट बुकिङ खुला गरेको छ। सँगै राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्ष्य गरी अग्रिम टिकट बुकिङ खुला गरेको हो। घटस्थापना आउन 6 दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको घुइँचो लागेको छ। यो वर्ष विगतको तुलनामा यात्रुको भिड समेत बढेको छ। अग्रिम टिकट काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काँकडभिट्टा र उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड लागेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ महानगरपालिका र यातायात व्यवस्था विभागको सहकार्यमा दसैँमा घर जाने यात्रुको सहयोगको लागि काठमाडौँ उपत्यकाका 13 स्थानमा यात्रु सहायता कक्ष राख्न लागेको छ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले यात्रु सहायता कक्ष 13 स्थानमा राख्ने गरी तयारी भइरहेको बताएका छन्। अहिलेको अवस्थामा 7 स्थानमा राखिसकेका छौँ। उनले भने 13 स्थानमा राख्न बाँकी छ। आवश्यक परे अन्य स्थानमा समेत थप गर्न सकिन्छ। यो वर्ष अग्रिम टिकट बुकिङका लागि नयाँ बस पार्क सञ्चालन गरेको लोसे बहुउद्देश्यीय प्रणालीले यातायात व्यवसायीको सहकार्यमा 14 सिट बुकिङ काउन्टर थप गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा किशोरीलाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्लाको गुजरा नगरपालिका 5 का नासिर इमामलाई प्रहरीले पक्राउ गरेको हो। गुजरा नगरपालिका वडा नम्बर 5 कै हरिहरपुर घर भएकी 15 वर्षीय किशोरीलाई इमामले गुजरा नगरपालिका वडा नम्बर 1 मा रहेको इटाभट्टामा लगेर बलात्कार गरेको भन्दै पीडित परिवारले प्रहरीमा खबर गरेका थिए। प्रहरीले उनलाई शनिबार नै पक्राउ गरेको छ। आइतबार जिल्ला अदालत गौरबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरले जनाएको छ। पीडित किशोरीका परिवारको जाहेरीका आधारमा प्रहरीले अदालत 7 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको प्रहरी वृत्तले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङतानको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रष्ट देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन् भने विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए।
उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।